नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशन गरेका समाचारहरूलाई प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले बागेश्वरी परिसरका दुई योजनामा चरम ढिलाइ शीर्षकमा आजको प्रमुख समाचार बनाएको छ। त्यस्तै नेपालमा दैनिक एक दर्जन बढीले त्याग्छन् जीवन शीर्षकमा पनि समाचार बनाएको छ भने कोहलपुरको न्यू रोड स्थित मैदानमा खुल्ला जिम शीर्षकमा पनि समाचार रहेको छ। त्यससँगै लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका समाचारहरू पनि प्राथमिकताका साथ प्रकाशन गरेको छ। आउनुहोस् आजको मिसन सुरु गरौँ आजको मिसन टुडेको प्रमुख समाचारबाट। आजको मिसन टुडेले बागेश्वरी परिसरका दुई योजनामा चरम ढिलाइ शीर्षकमा यो समाचार प्रकाशन गरेको छ। आकाशबाट बर्खेझरी बर्सिरहँदा नेपालगञ्ज स्थित शक्तिपीठ बागेश्वरी मन्दिर परिसरमा निर्माणाधीन दुईवटा योजनाहरूमा निर्माणको चटारो छ। गत मङ्गलबार वर्षा भइरहँदा पनि कर्मचारीहरू निर्माणमा जुटेकै देखिन्थे, तर ती दुवै निर्माणका योजना चरम ढिलाइ भएका योजना हुन्। ढिलाइका कारण 2 वर्षदेखि मन्दिर परिसर कुरूप अवस्थामा रहेको छ। बागेश्वरी मन्दिर परिसरमा जुङ्गे महादेवको मन्दिर जाने पुल स्तर उन्नति र बागेश्वरी चिल्ड्रेन पार्कको निर्माण भइसक्नुपर्ने मिति घर्किएर क्षतिपूर्ति तिर्न लगाउँदा पनि निर्माण कम्पनीले काम पूरा गर्न सकेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाले निर्माणका लागि छनौट गरेका निर्माण कम्पनीहरूको लापरवाहीले बागेश्वरी मन्दिर परिसरका दुई ठूला योजनाहरू निर्माणमा ढिलाइ भइरहेको छ। निर्माण कार्यमा ढिलाइ हुनुले उपमहानगरपालिकाको ठेकेदार छनौट नै शङ्कास्पद देखिएको स्थानीय श्याम श्रेष्ठले बताए। आफूहरूले पटक पटक उपमहानगरको ध्यान आकर्षण गराए पनि निर्माण पूरा नहुनुमा ठेकेदार र उपमहानगरको मिलोमतोको आशंका गर्नुपर्ने अवस्था आएको उनको भनाइरहेको छ। उपमहानगरपालिकाले यी दुवै योजनाको जिम्मा लिएका ठेकेदारलाई कारवाही गर्न नसक्नुले पनि ठेकेदारका अघि उपमहानगरपालिका निरीह स्पष्ट हुन्छ। 2079 चैतबाट एक वर्षमा निर्माण सम्पन्न हुने गरी काम थालिएको जुङ्गे महादेव मन्दिर जाने पुल स्तर उन्नतिको काम 2 वर्ष 3 महिना समयावधि पुग्दा पनि पूरा भएको छैन। ग्रेटर नेपाल कन्स्ट्रक्सन नाम ठेकेदार कम्पनीले 1,08,73,900 रुपैयाँमा एक वर्षभित्र निर्माण सक्ने गरी जिम्मा लिएको थियो। तर उक्त निर्माण समयमा पूरा नगरेपछि उपमहानगरपालिकाले 2081 वैशाखमा एकैपटक 10 महिनाको म्याद थप गरिदिएको थियो। म्याद थप गरेर 2081 माघ 10मा निर्माण सकिनुपर्ने मिति तोकिएकोमा उक्त अवधिभित्र पनि काम सम्पन्न नभएपछि 2081 फागुन 23 गतेसम्म क्षतिपूर्तिसहित काम सम्पन्न नगरेमा कारवाहीको प्रक्रिया अघि बढाउने उपमहानगर कार्यपालिकाले निर्णय गरेको थियो। तर ठेकेदारलाई उपमहानगरको कारवाही गर्ने सूचनाले केही फरक पारेन। यता उपमहानगर कार्यपालिकाले 2082 असार 3 गते पनि कारवाहीको निर्णय गरेन। बरु असार 22 गतेसम्म क्षतिपूर्तिसहित निर्माण पूरा गर्न समय दियो। ठेकेदारले पछिल्लो पटक दिएको समयभित्र पनि काम सम्पन्न गर्न सकेको छैन। म्याद सकिएको 2 दिनपछि मङ्गलबार पनि निर्माण स्थलमा निर्माणको काम चलिरहेको थियो। उपमहानगरका इन्जिनियर सुरज शर्मा अब जुङ्गे महादेव मन्दिरको सबै काम सकिएको र फिनिसिङको काम मात्रै बाँकी रहेको बताउँछन्। उनले ठेकेदारलाई गर्नुपर्ने भुक्तानी फर्च्यौट नभइसकेको पनि जानकारी दिए। यस्तै अवस्थामा बागेश्वरी चिल्ड्रेन पार्कको पनि छ। 2080 पुस महिनामा 1,82,00,000 रुपैयाँमा निर्माण सक्ने गरी उच्च कोटिको गोरखनाथ बजरङ जेबीले गरेको सम्झौतामा 2081 असार 10 भित्र निर्माण पूरा गर्नुपर्ने उल्लेख थियो। ठेकेदारले उक्त मितिभित्र नसकेपछि 7 महिना म्याद थपेर माघसम्म पुर्याइयो। त्यस अवधिमा पनि काम पूरा नभएपछि 2081 फागुन 23 गतेसम्म क्षतिपूर्तिसहित काम पूरा गर्न समय दिइयो। तर उक्त ठेकेदारलाई पनि कारवाही नगरेर उपमहानगरले 2082 असार 3 गते कार्यपालिका बैठकबाट फेरि असार 22 गतेसम्म क्षतिपूर्ति तिरेर निर्माण पूरा गरिसक्ने अवधि दिएको थियो। तर उक्त समय पनि घर्किएको 2 दिनपछि मङ्गलबार निर्माणको काम चलिरहेको थियो। उपमहानगरपालिकाका इन्जिनियर प्रदीप हरिजन बागेश्वरी चिल्ड्रेन पार्कको करिब 80% काम मात्रै पूरा भएको बताउँछन्। अहिले उक्त स्थानमा माटो पटान गर्ने, सतह मिलाउने, बाउन्ड्री लगाउने र ग्रिलहरू राख्ने मुख्य काम रहेको पनि उनले बताए। बागेश्वरी परिसरका दुई योजनामा चरम ढिलाइ शीर्षकमा आजको मिसन टुडेका लागि वीरेन्द्र जैसीले यो समाचार लेख्नुभएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार छ, नेपालमा दैनिक एक दर्जन बढीले त्याग्छन् जीवन शीर्षकमा यो समाचार रहेको छ। नेपाल प्रहरीको एक तथ्याङ्कले नेपालमा दैनिक सरदर एक दर्जनभन्दा बढी नागरिकले आत्महत्या गर्ने देखाएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा दैनिक सरदर 16 जनाले आत्महत्या गर्छन्। आर्थिक वर्ष 2081-82 को जेठ महिनासम्मको तथ्याङ्क अनुसार देशभर कुल 6100 जनाले आत्महत्या गरेका छन्, जुन औसत दैनिक 16 जना हो। गत आर्थिक वर्ष 2080-81 वार्षिक तथ्याङ्क अनुसार दैनिक सरदर आत्महत्याको दर 20 जना थियो। नेपाल प्रहरीका अनुसार गत आर्थिक वर्षमा 7221 जनाले आत्महत्या गरेका थिए। गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा आत्महत्याको दर घटेको तथ्याङ्कले देखाएको छ। गत वर्षभन्दा यो वर्षको आत्महत्याको सङ्ख्या 1121 जनाले कम हो। यस वर्ष देशभर आत्महत्या सम्बन्धी मुद्दा दर्ताको सङ्ख्या भने 6086 रहेको प्रहरीले जनाएको छ। एक वर्षको अवधिमा 3297 जना पुरुषले आत्महत्या गरेका छन् भने कुल सङ्ख्यामा आत्महत्या गर्ने मध्ये 2024 जना महिला रहेका छन्। 234 जना बालकहरू र 527 जना बालिकाले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। विगत 10 वर्षको तथ्याङ्क हेर्दा नेपालको आत्महत्याको अवस्था चिन्ताजनक देखिएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा भने आत्महत्याको दर घटेको समाचारलाई पनि प्रकाशन गरेको छ। नेपाल प्रहरीको एक तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा आत्महत्याको दर घटेको देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को जेठ मसान्तसम्म लुम्बिनीमा 1179 जनाले आत्महत्या गरेका छन्। यो सङ्ख्याले देशभर 7 प्रदेशभन्दा धेरै आत्महत्या गर्नेको दोस्रो नम्बरमा लुम्बिनी प्रदेश देखिएको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै 1306 जनाले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख छ। एक वर्षमा सुदूरपश्चिममा 508 जना रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 452 जनाले आत्महत्या गरेका छन्। नेपालमा दैनिक एक दर्जन बढीले त्याग्छन् जीवन शीर्षकमा आजको मिसन टुडेका लागि सुभाकर विश्वकर्माले यो समाचार लेख्नुभएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ। कोहलपुरको न्यू रोड स्थित मैदानमा खुल्ला जिम शीर्षकमा यो समाचार रहेको छ। बाँकेको कोहलपुर नगरपालिकामा खुल्ला जिम सुरु भएको छ। कोहलपुर नगर विकास समितिको अगुवाईमा पहिलो पटक खुल्ला जिम सुरु गरिएको हो। नगर विकास समितिको लगानीमा कोहलपुर 11 स्थित न्यू रोड खुल्ला मैदानमा खुल्ला जिम सुरु गरिएको छ। नगर विकास समितिका इन्जिनियर अमरबहादुर बुढाथोकीका अनुसार चालु आर्थिक वर्षमा विनियोजित बजेटबाट जिम सञ्चालन गरिएको हो। नगर विकास समितिले खुल्ला जिम सञ्चालनका लागि 10 लाख विनियोजन गरेको थियो। उनले कोटेसन मार्फत जिम सञ्चालन गरेको बताए। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ। भैँसी नस्ल सुधार गर्न मुर्राको कृत्रिम गर्भाधान सुरु शीर्षकमा यो समाचार रहेको छ। यो सिराहाको समाचार हो। राष्ट्रिय पशु प्रजनन कार्यालय लाहानले भैँसीमा नस्ल सुधार गर्ने उद्देश्यले कृत्रिम गर्भाधान गराउन मुर्रा राँगाको वीर्य उत्पादन र वितरण गर्न थालेको छ। कार्यालयका अनुसार विक्रम सम्वत 2080 मङ्सिरमा ल्याइएका राँगाबाट 2081 सालको जेठदेखि वीर्य उत्पादन सुरु भएको थियो। हालसम्म 10,000 भन्दा बढी डोज उत्पादन गरी करिब 500 डोज किसानसम्म वितरण गरिसकिएको कार्यालय प्रमुख शिवनाथ महतोले जानकारी दिए। उनले भने भारतबाट ल्याइएका मुर्रा जातको 5 राँगाबाट 2081 सालको जेठ असारदेखि वीर्य उत्पादन सुरु गरिएको हो। हाल 10,000 भन्दा बढी डोज उत्पादन भइसकेको छ र करिब 500 डोज किसानलाई वितरण गरिएको छ। कोशी र मधेस प्रदेशका अधिकांश जिल्लामा यसको माग उच्च छ। उनले थपे जानकारी दिँदै वीर्य तरल नाइट्रोजन सुरक्षित राखी दक्ष जनशक्ति रहेका सरकारी तथा गैर सरकारी पशु सेवा केन्द्र मार्फत वितरण गरिन्छ। भैँसीमा नस्ल सुधार गर्न मुर्राको कृत्रिम गर्भाधान सुरु शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै प्रधानमन्त्रीलाई पर्जिया मार्फत ज्ञापन पत्र शीर्षकमा अर्को समाचार रहेको छ। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूलाई कर छुट हुने कानुनी व्यवस्था गरिदिन माग गर्दै खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपाल बाँकेले बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्री मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। सोमबार खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घको केन्द्रीय निर्देशनमा जिल्ला महासङ्घ बाँकेले सहायक पर्जिया खत्री मार्फत ज्ञापन पत्र बुझाएको हो। बाँके लगायत देशभरबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको बाँके जिल्ला अध्यक्ष भद्रप्रसाद देवकोटाले जानकारी दिएका छन्। प्रधानमन्त्रीलाई पर्जिया मार्फत ज्ञापन पत्र शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको कर्णाली पृष्ठको समाचार रहेको छ। कर्णालीका प्रत्येक निर्वाचन क्षेत्रमा आवासीय विद्यालय बनाइने शीर्षकमा यो समाचार रहेको छ। कर्णाली प्रदेशका 24वटै निर्वाचन क्षेत्रमा आवासीय ठूला विद्यालय बनाइने भएको छ। कर्णालीका प्रत्येक निर्वाचन क्षेत्रमा आवासीय विद्यालय बनाइने प्रदेश सरकारले जनाएको छ। स्थानीय तहको साझेदारीमा एक प्रदेश निर्वाचन क्षेत्र एक आवासीय सुविधा सहितका ठूला विद्यालय विकास कार्यक्रम सञ्चालन गर्ने प्रदेश सरकारले नीति लिएको छ। यसका लागि 6 करोड बजेट विनियोजन भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। गुणस्तरीय शिक्षा र मानव पुँजी विकास जोड दिने नीति अनुसार यो कार्यक्रम राखिएको हो। उपयुक्त शैक्षिक पूर्वाधार निर्माण, नवीनतम प्राधिकरण प्रविधिको उपयोग र शैक्षिक सामग्रीको व्यवस्थापन गरी शिक्षालाई र जीवनलाई गुणस्तरीय र जीवन उपयोगी बनाउने प्रदेश सरकारको नीति लिएको छ। सामुदायिक विद्यालयको पठन पाठनलाई सहज बनाई गुणस्तरीय शिक्षा सुनिश्चितताका लागि विद्यालयको भौतिक पूर्वाधार विकास तथा शैक्षिक स्तर सुधार गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। कर्णालीका प्रत्येक निर्वाचन क्षेत्रमा आवासीय विद्यालय बनाइने शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कर्णाली प्रदेशकै जुम्ला विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहणको काममा ढिलाइ शीर्षकमा यो समाचार रहेको छ। जुम्ला विमानस्थल विस्तारका लागि 14 करोड रकम निकासा भएको छ, तर जग्गा अधिग्रहण र मुआब्जा वितरणको कामले भने गति लिन सकेको छैन। कर्णाली प्रदेशको सुर्खेतपछि बढी यात्रुको चाप हुने जुम्ला विमानस्थल स्तर उन्नतिको लागि वर्षेनी बजेट निकासा हुँदै आए पनि काममा भने ढिलाइ भएको छ। जग्गा अधिग्रहण मुआब्जा वितरणका लागि जुम्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूको पहलमा बजेट निकासा भए पनि कामले भने गति लिन सकेको छैन। विमानस्थलको धावन मार्ग विस्तार तथा अन्य पूर्वाधार निर्माणका लागि जग्गा अधिग्रहण गर्न कुल 50 करोड लागत लाग्ने अनुमान गरिएको छ। जुम्ला विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहणको काममा ढिलाइ शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, सुदूरपश्चिम पृष्ठमा चलचित्र पुरस्कार पहुँचका आधारमा वितरण गरिएको दावी शीर्षकमा यो समाचार रहेको छ। सुदूरपश्चिमको भाषा, संस्कृति, परम्परा, छाउपडी प्रथा, कुमारी प्रथा, जातीय छुवाछुत, साउ र ऋणी बीचको द्वन्द्व, ठालु प्रथा लगायतका विषयलाई समेटेर छायाङ्कन भएको डोटेली पहिलो चलचित्र हो गौरी। सुदूरपश्चिमको मौलिक पर्व गौराको महत्त्व दर्शाउने सो चलचित्र अहिले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको प्राथमिकतामा पर्न सकेन। रूपमै चलचित्र निर्माण भएको 17 वर्ष बढी भइसकेको छ। बैतडी, डोटी र अछाम गरी 3 भाषाको प्रयोग गरी 2064 असार 1मा छायाङ्कन सुरु भई 65 वैशाखमा सम्पन्न भएको गौरी 2 घण्टा 15 मिनट लामो छ। सो समयमा सोही चलचित्र सहयोगमा गौरा पर्वको मौलिकता बारेमा कृति रचना गरी हालका प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशीले डाक्टर उपाधि पाउन सफल भए। अहिले आफ्नो चलचित्रले प्रादेशिक प्रतिभा स्रष्टा सम्मान वर्ष नाट्यकला तथा चलचित्र विधातर्फ दावी गर्दा पाउन नसकेको निर्माता खडगबहादुर मल्लले बताए। उनले भने, प्रज्ञा प्रतिष्ठान स्थापना भएको 3 वर्ष बढी भइसकेको छ। गत वर्ष मेरो चलचित्रले सम्मान पाएन। यो वर्ष प्रादेशिक प्रतिभा स्रष्टा सम्मान वर्ष नाट्यकला तथा चलचित्र विधामा दावी गर्दा पनि दिएनन्। सबैलाई खुसी बनाउन सान्त्वना पुरस्कार दिने तयारी गरेको थियो। मैले सान्त्वना पुरस्कार नलग्ने भनेको हुँ। मेरो दावी प्रतिभा पुरस्कारमा हो। चलचित्र पुरस्कार पहुँचका आधारमा वितरण गरिएको दावी। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार छ, पहाडी जिल्लाको पहिलो प्रादेशिक अस्पताल बन्यो बयलपाटा शीर्षकमा यो समाचार रहेको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा प्रादेशिक तहको अस्पताल छैन। सुदूरपश्चिम प्रदेश सरकारले हाल कैलाली, धनगढी स्थित सेती र कञ्चनपुरको महाकालीलाई प्रादेशिक अस्पतालको रूपमा सञ्चालन गरिरहेको छ। प्रदेश सरकारले अछामको बयलपाटा अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेसँगै 7 पहाडी जिल्लाको पहिलो प्रादेशिक अस्पताल पनि बयलपाटा नै हुने भएको हो। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको अन्तिम पृष्ठमा खेल समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरिएको छ। आर्मी फ्रेन्डसँग 3-0ले पराजित, त्यस्तै चेल्सी एफसीलाई फिफा क्लब विश्वकपको उपाधि, राजेन्द्र केसी स्मृति हिमालयन ब्लिट्ज चेस हुने शीर्षकमा खेल समाचारहरू रहेका छन्। हस्त आजलाई यिनै समाचारहरूसँगै आजको मिसन आजलाई यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका सम्पूर्ण समाचारहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।